नमस्कार, पाका पुस्तासँग हाम्रा कुराको दोस्रो श्रृङ्खलामा आज हामी तिलोतमा नगरपालिका 12 प्रगति नगर रूपन्देहीमा छौँ। गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 3 बराहमा विक्रम सम्वत 2001 साल फागुन 18 गते जन्म भई लामो समय सरकारी सेवा हुलाकदेखि 32 वर्ष जनताको सेवा गर्नुभयो। पछि विभिन्न सामाजिक कार्य गर्दै 80 वर्षको उमेर पार गरी अनुभव, अनुभूति र जीवन भोगाइका आधारले पाका हुनुभएका बुवा हरिकृष्ण शर्मा फुल्देलसँग पाका पुस्तासँग हाम्रा कुराको दोस्रो श्रृङ्खला सुरु गर्दैछौँ। स्वागत छ बुवा।
धन्यवाद। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडोध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। जय भगवान। म जे बोल्छु मेरो रक्षा गर, कल्याण गर, उद्धार गर, हे ईश्वर परमात्मा। हरि ओम तत्सत्।
84 गर्ने उमेर भयो त तपाईँको 2001 सालले तपाईँ 80 वर्षमा लागिसक्नु भयो त।
80 वर्षमा मैले प्रवेश गरेको छु, त्यसैमा चल्दैछु।
आफ्नो बालापनलाई कसरी सम्झिनुहुन्छ?
बालापन एउटा नाजुक अवस्था, सबैको त्यस्तै परिस्थिति अवस्था थियो। त्यस्तैमा जन्मेको मान्छे हामी पाँच भाइ मध्येको म काइँलो, उथल पुथल सबैको अवस्था त्यस्तै, सन्तोषजनक कसैको पनि थिएन। गाउँ त्यस्तै अवस्थामा थियो, म पनि त्यस्तै परिवारमा जन्मेको मान्छे हो,
भनेपछि निम्न वर्गको परिवारमा जन्म भयो, घरको काइँलो छोरा।
काइँलो।
हजुर, तपाईँको बच्चा बेलाको स्वभाव सम्झिनुहुन्छ?
स्वभाव त अब केटी केटी अवस्थामा कहीँ गाई हेर्ने, घाँस काट्ने, अनि मैले त्यो अवस्थामा स्कुल केही पनि थिएन। ब्राह्मणको समाजमा जन्मेको मान्छे, मैले चण्डी रुद्री वेद यस्ता कर्मकाण्डको केही पढाइ गरिसकेपछि अनि स्कुलमा भर्ना भएर कर्मकाण्ड पढेको मान्छे हो भनेर मलाई 3 क्लासमा भर्ना गरेर मैले स्कुल पढेको।
ए, कहाँ गाउँमै कि कहाँबाट अब शिक्षा लिनु?
सुरुमा मुसिकोट अमराइमा, त्यसपछि मुसिकोट मैदानमा।
हजुर, के काम गर्नु पर्थ्यो तपाईँको बेलामा? घरका कामहरू,
घरका कामहरू गाई गोरुहरू चराउने, घाँस काट्ने, बाख्रा हेर्ने, त्यस्तो अवस्था थियो।
विवाह व्रतबन्धको उमेर याद छ होला नि? कति वर्षको उमेरमा? पहिला पहिला त चाँडो बिहे हुने, सानो उमेरमै। त तपाईँको कति सालमा बिहे भयो?
21 सालमा मैले जागिरमा प्रवेश गरेको, 23 साल हो या 24 सालतिर मैले विवाह गरेको। मुसिकोटको भरामा खडानन्द घिमिरेकी छोरी मैले विवाह गरेर ल्याएको 23 साल हो या 24 साल म भुलेँ।
24 साल बुझ्नु। के पेसा गर्नु अरे? के जागिरमा लाग्नु तपाईँ?
म हुलाकमा सुरुमा हलकरामा गाउँमा चिठी बाँड्नेमा सुरुवात गरेको, त्यसपछि लोकसेवा पास गरेर बैदार भएँ।
हजुर हजुर।
बैदारपछि प्रमोसन भएर मुखिया भएँ। मुखियापछि प्रमोसन भएर खरदार भएर एउटा इलाका हुलाकको हाकिमको पद सम्हालेर धेरै समयसम्म मैले प्रशासन चलाएर बसेँ।
बुवाका कति छोराछोरी सन्तान?
5 भाइ छोरा, 5 बहिनी छोरी। तिनलाई पालन पोषण गर्नु, तिनलाई हुर्काउनु, तिनको कर्मकाण्डहरू जन्मेको छैटी कर्मदेखि लिएर अनि नरान भयो, व्रतबन्ध भयो, विवाह भयो, सम्पूर्ण तिनी दसवटै परिवारको मैले गर्नुपर्ने कर्तव्य पुरा गरेर पढाउने पनि आफ्नो क्षमताअनुसार पढाइयो। अनि विवाह व्रतबन्ध सम्पूर्ण गरियो। सन्तान जन्मेर अहिले आफ्नो आफ्नो जीवन निर्वाह गरेर बसिराखेका छन्।
तपाईँको जन्म मुसिकोट नगरपालिका 3 बराहमा भयो। अनि तपाईँ कति सालसम्म त्यहाँ बस्नुभयो? अनि अहिले त तपाईँ बराहमा हुनुहुन्न।
तिलोत्तमा नगरपालिका 12 मा हुनुहुन्छ, कहिले तपाईँको यता बसाइ सराइ?
मैले मुसिकोट नगरपालिका वार्ड नम्बर 3 भरामा बसोबास गरेर धेरै समयसम्म त्यहाँ मैले गर्नुपर्ने 32 वर्षसम्म जागिर गरेर त्यसबाट अवकाश पाइसकेपछि मैले सामाजिक काम गर्नेपट्टि लागेँ। त्यसपछि कति 54 सालको स्थानीय निर्वाचनमा म त्यो वार्डको वार्ड अध्यक्षमा उठेँ। उठिसकेपछि 6-7 वटा मतले मैले हारेर फेरि मलाई त्यही वार्ड अध्यक्षको पदमा नियुक्ति गरेर केही समय त्यही उथल पुथल काम गर्दै आएर विभिन्न किसिमका तिनी कामहरू गर्दै गएँ। 24 वर्षसम्म मैले सौरपानी धनबडा सामुदायिक वनको कोषाध्यक्ष पदमा रहेर काम गरेँ। त्यसपछि बाटाहरू खनियो, मोटर बाटाहरू। निस्ती खोलाको लहरे पिपल भन्ने ठाउँमा मेरो अध्यक्षतामा एउटा झोलङ्गे पुल निर्माण गरेँ। अनि यस्तै किसिमका विभिन्न समस्याहरू पार्दै गर्दै आएँ।
हो, तपाईँ जन्म मुसिकोट, अहिले बसाइ तिलोत्तमा नगरपालिका। तपाईँले आफ्नो गाउँघर त सम्झिनुहुन्छ होला, आफ्नो जन्मे हुर्केको ठाउँ। अनि पहिलाभन्दा सेवा सुविधा पनि छ र आफै पनि विकास निर्माणको काममा संलग्न भएँ भन्नु आफ्नै नेतृत्वमा पनि। तपाईँलाई के यहाँ तराई ठिक लाग्यो कि पहाड बस्नको लागि? तपाईँको आफ्नो व्यक्तिगत विचारमा कहाँ बस्नु ठिक रहेछ?
मैले मेरा 5 भाइ छोरा यिनलाई खाना बस्न चाहिन्छ भनेर मैले जागिरबाट अवकाश पाइसकेपछि सबै कुराको सुविधाको लागि मैले जसले राम्रो राम्रो जग्गाहरू बिक्री गर्छ ती जग्गाहरू पनि मैले कसैलाई खान नदिएर मेरा छोराहरूलाई चाहिएला भन्ने उद्देश्यले पाखो जग्गाहरू भयो, खेतहरू भयो, अनि ठाउँ ठाउँमा मैले बङ्गलाहरू बनाएर त्यस्तो परिस्थिति गरेँ। गर्दा गर्दै आखिरमा एउटा जमिनहरूले पनि आफ्नो भागभोगले पनि त्यसलाई सम्हाल्न नसक्ने अवस्था हुँदो रहेछ कि के कसो भएर त्यो ठाउँ छोडेर अहिले हाल म कति यहाँ आएको 4-5 वर्ष जति भयो तराईमा झरेको। लास्टमा गएर औषधि उपचार गर्न पनि नपाइने, अनेक किसिमको कठिनाइहरू हुने, त्यस्तो त्यस्तो छोराहरू पनि कुनै पनि बसेनन् गाउँमा। एउटा बाध्यताको अवस्थाले गर्दा म यो तिलोत्तमा नगरपालिकामा अहिले यहाँ आएर बसेको छु। तापनि एक वर्षसम्म कालिका नगरमा बसेँ, अनि एक वर्ष देवदह नगरपालिकामा बसेँ। अहिले तिलोत्तमा नगरपालिका 12 प्रगति नगर क भन्ने ठाउँमा आएर बसेको 3 वर्ष जति भयो।
मान्छेको धर्म के रहेछ?
धर्म त अब जे जे गरेर आएको पुर्खेली नछाड्नु, अर्यालो नगर्नु भन्छ। पुर्खाहरूले आफूले जे जे गर्दै आएको थिए, हाम्रा पाखा पुर्खाहरूले गर्दै आएको संस्कार त्यो छाड्नु नहुने, आफ्नो कर्महरू गर्ने, संस्कार गर्ने, त्यही नै हो धर्म।
अहिलेको पिँढीले के कुरा भुल्यो जस्तो लाग्छ तपाईँलाई? भुलेको छ कि छैन होला तपाईँहरूको बेलाको चालचलनहरू अहिलेको पिँढी पुस्ता, नयाँ पुस्ताले त्यसलाई फलो गरेको कि छैन जस्तो लाग्छ तपाईँलाई?
पहिलेको आफ्ना जन्म दिने बाउ आमाले जे काम गरे, जे संस्कार गरे, मैले बाउले भनेको मान्नुपर्छ, आमाले भनेको मान्नुपर्छ, इज्जतमा जानुपर्छ, बेइज्जत भएर बसे काम छैन भन्ने त्यस्तो सोच्थे। अहिले त्यो संस्कार हराउँदै हराउँदै गएर नचाहिने नचाहिने कर्महरू गर्ने, नबोल्न पर्ने कुराहरू बोल्ने, नजान पर्ने ठाउँमा जाने, यस्तो कुसङ्गत कुसंस्कार भएको हुनाले यसले मान्छे अधो गतिमा जाने भएको हुनाले यो अहिलेको वातावरण मैले ठिक भयो जस्तो मानेको छैन,
भनेपछि अहिलेको नयाँ पुस्तासँग तपाईँ सन्तुष्ट हुनुहुन्न?
म सन्तुष्ट छैन।
गर्नुपर्ने कुरा तिनी तिनी हुन्।
गर्नुपर्ने तिनी कुरा हुन्। त्योदेखि बाहिर गइराखेका छन् अहिलेका पुस्ताहरू।
त्यो बेलाको खानेकुराहरू, कस्ता कपडाहरू लगाउँथे त्यो बेला? तपाईँहरू आजभन्दा 80 वर्ष पछाडि फर्केर सम्झिनु खोज्छ अरे कि अहिलेको जस्तै खानेकुरा थियो कि अहिलेको जस्तै कपडाहरू लगाउँथे कि के थियो त्यति बेलाको? तपाईँले आफै भन्नु न, मैले सोध्नभन्दा पनि तपाईँले आफैले सम्झेर, तपाईँको जमाना सम्झेर।
अघि मैले जान्दा कस्तो अवस्थासम्म मैले जाने भने म एउटा राणा शासनमा जन्मेको मान्छे।
हजुर,
पैसो भन्ने कुरा त यो एउटा पन्युवाको बिँड, तामाको पन्युको बिँड जस्तो टुक्रा टुक्रा पारेर 1 पैसा 2 पैसा 3 पैसा 4 पैसा गराएर न राजाको नाम छ न कसैको नाम छ न केही छ। त्यस्तो पैसाहरू यो 1 पैसा हो, यो 2 1 2 3 गराएर त्यस्ता ढेकलाई गनेर त्यो लाटो जमाना, त्यो बेलामा यो राजाले काट्यो पैसो भनेर अरूले अहिलेको जस्तो मान्छे हुन्थ्यो भने त्यस्ता ढेक काट्ने अरबौँ मान्छे हुन्थे।
हो।
त्यो राजाले मात्रै काट्ने, अरूले काट्न पाइन्न भन्ने संस्कार थियो र त्यस्तो पैसा चल्ती चलनमा आएर कसैसित पैसो भन्ने कुरो कि नाम नमस्कार केही थिएन। त्यो अवस्थामा एउटा पहाडको बिकुना ठाउँमा बसेर हामी बुटोल नुन लिन जानुपर्छ। पैसो नभएर जुनेलो लटे यस्ता लिएर आएर घिउ लिएर आएर बुटोल जस्तो ठाउँमा त्यो अनकन्टारमा 10 दिन 12 दिनसम्म लाएर यहाँ आएर त्यो लटे जुनेलोसित आटो बोकेर पिठो बोकेर बाटामा पकाएर खाने, जङ्गलमा बस्ने, त्यस्तो गरेर तेल नुन साटेर बटी तेल त्यस्तो त्यस्तो लिएर गएर आफ्नो जीवन निर्वाह गरे। दुखी अवस्थामा खानु लाउनु केही थिएन। भुल्ला भुल्ली कपडाहरू लगाएर कन्दमूलहरू खाएर यो पिँडालु भयो, सखरखण्ड भयो, यस्ताहरू खाने, जङ्गलमा दौड्ने, गाई गोरु चराउन हिँड्ने, घर आएर खाने पनि कसैका केही थिएन। त्यस्तो दुर्दर्शी अवस्थामा मान्छेले भोग्दै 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 आएर अहिले त उसको तुलनामा अहिले त स्वर्ग जस्तो भएको छ।
तपाईँ नुन बोक्न आउनु
म केही हाम्रो सानो सानो किराना पसल थियो र एक दुईजना तिन भरियाहरू ल्याएर सामान लिन आए।
नभए नुनै बोक्न, भारी खानाको भारी बोकेर नुनै बोक्न चाहिँ आउनु।
म होइन,
जिन्दगीमा तपाईँले एकदमै खुसी भएको पल एउटा अनि एकदमै दुखी भएको अर्थात् अविस्मरणीय क्षण के छ तपाईँको?
लोकसेवा पास गरेर मैले त्यो माथिल्लो पद पाउँदाखेरि साह्रै खुसीको दिन आएको मैले त्यसलाई अनुभव गर्छु।
जागिरको सिलसिलामा बाहेकको, जागिर बाहेकको बाहिरी जीवनमा त्यस्तो दुःखको कुरा?
बाहिरी जीवनमा त अब कसैसँग केही मनमुटाव पनि भयो होला, त्यो यो मान्छेसँग भयो, यसो भयो, उसो भयो, तिनी मुद्दा मामला कसैले लगाइदियो होला, त्यसबाट पनि पार गरियो होला। उसलाई लालछना लाएर मैले कसैलाई देखाएर बोल्न चाहन्न। त्यस्तै जीवनमा उथल पुथल त अनेक किसिमको हुने कुरा यी छुट्टै छन्, त्यस्तै हो।
र तपाईँले विभिन्न धार्मिक किताबहरू अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, मैले कहिलेकाहीँ आउँदा पनि पाठ गरेको देख्छु होइन। तपाईँलाई यो धार्मिक किताबभित्रका कुन अध्याय, कुन पाठ, कुन श्लोक भन्ने हुन्छ नि, त्यो एकदम तपाईँको मनले खाएको कुन छ? केही छ त्यस्तो? के छ?
ययाति धर्मस्य गलानिर्भवति भारत, गलानि भवति भारत अव्युत्थानं तद्धर्मस्य तदात्माकं सृजाम्यहम्। जब धर्मको नाश हुँदै जान्छ, धर्मको नाश हुँदै गएपछि कुकर्म मान्छेहरूले गर्दै जान्छन्, त्यो अवस्थामा मैले मनुष्यको रूप लिएर एउटा धर्मको स्थापना गर्नेछु भनेर श्रीकृष्ण भगवान्ले गीताको 4औं अध्यायको 7औं श्लोकमा त्यो व्याख्या गर्नुभएको छ। नौ इन्द्रियको परेर वशमा प्राणीहरू मर्दछन्। जति मुखले मिठो मिठो मात्रै खान खोज्छ, जिब्राले मिठो मिठो मात्रै खान खोज्छ, कानले राम्रो राम्रो मात्रै सुन्न खोज्छ, नाकले बास्ना आउने चिज मात्रै सुँघ्न खोज्छ, तर ती मात्रै नभएर अनेक किसिमका तिनी इन्द्रियहरूलाई सब इन्द्रियहरूलाई वश गरेर जे जे इन्द्रियहरूले जे जे भन्छ त्यही कुरा छोडिदिने हो भने त कसैलाई बस्न खान हुन्न। त्यस कारणले यिनी इन्द्रियहरूलाई आफूले वश गरेर कता जान हुने हो, कहाँ जान हुने होइन, के खान हुने हो, के खान हुने होइन, के बोल्न हुने हो, के बोल्न हुने होइन, त्यो गर्ने पर्ने कर्तव्य सबैले पनि, मैले पनि त्यही गर्नुपर्ने हो। मैले अरूलाई पनि सुझाव त्यही यस्तै गर्नुपर्छ भनेर दिन्छु, त्यही नै हो।
तपाईँ उमेरले 80 वर्ष, अब 84 गर्ने बेला पनि भइसकेछ। तपाईँको मानव जीवनको 80 वर्षको अनुभव छोटकरीमा तपाईँले कसरी सुनाउनुहुन्छ हाम्रो भिडियो हेर्ने दर्शकहरूको लागि?
अनुभव त जन्मेदेखि आजसम्म यति दुःख भोगेँ भन्ने पनि सिमाना केही छैन। यति मान मर्यादा भयो, म माथि मान भयो, कतिजनाले मान गर्नुभयो, कतिजनाले अपमान गर्नुभयो, तिनी पनि बताएर केही साध्य छैन। यो त जीवन चक्र हो। जस्तै दुःख आपत पनि मान्छेले भोगेर सहन सक्ने क्षमता त्यसमा हुनुपर्छ। के भन्छ, गङ्गाको तटको ढुङ्गा देवता सरी कहलाउँछ। अलिकति केही भयो भनेर फुरुक्क भएर घमण्ड गर्नु पनि केही छैन। जातिपिति दुखी भएँ, मसँग केही पनि भएन भनेर रुँदै हिँड्नु पनि आवश्यक छैन। ती दुवै कुरालाई सानो हुँदाखेरि पनि जातिपिति दुखी नहुने, अलिकति केही कसैले मान मर्यादा गर्दाखेरि पनि मभन्दा ठुलो को छ र भनेर घमण्ड नगर्ने हुनुपर्ने मान्छेको कर्तव्य त्यही नै हो जस्तो मलाई लाग्छ।
त्यही रिस, राग र घमण्ड के रहेछ मानव जीवन?
त्याग्ने योग्य छ के कुकर्म कुमति निन्द्रा र धेरै रिस, लिन योग्य छ के भला सुधमीको अर्ती र विद्या यस। नचाहिने काम जति त्याग्ने, राम्रो राम्रो जे जे चिज छ त्यो आफूले अर्काले भनेको पनि राम्रो कुरा बोल्छ भने मैले पनि यस्तै बोल्नुपर्छ, राम्रो काम गर्छ भने मैले पनि त्यो गर्नुपर्छ भन्ने कुकर्म जति सबै छोड्दै जाने, राम्रो चिजलाई अगाडि लिने मान्छेको कर्तव्य हुनुपर्ने त्यही नै हो।
नयाँ पुस्ताहरूलाई तपाईँले दिनुपर्ने सन्देश।
नयाँ पुस्ताहरूलाई नचाहिने काम कसैले नगर्नु, उद्योग गर्ने हो भने केही नभएको गरिब पनि हुने खाने हुन्छ। घमण्ड र तामस गर्ने हो भने भएको उद्योगपति पनि मागेर खाने भिखारी हुन केही बेर छैन। त्यस कारणले सानो हुने, मुखले बोल्दै नहिँड्ने, मैले यसो गर्छु उसो गर्छु, कसैसित ठुल्ठुला कुरा गर्दै नहिँड्ने, गरेर देखाउने जसले गर्छ त्यसले पुरुषार्थ पनि गर्छ। त्यो ठुलो महान पुरुष पनि त्यही हुन्छ। मैले पनि त्यस्तै गर्दा आएको, अरूलाई पनि मैले यस्तै गर्न ठिक छ भन्ने यही भन्न चाहन्छु, अरू भन्नु केही छैन।
तपाईँले राणाकाल जाने भन्नु, त्यस राणा शासनमा जन्मिनु, पञ्चायत जान्न होइन, अनि त्यसपछि बहुदलीय आयो,
राणा शासनमा जन्मेको, पञ्चायत जाने आयो, गाउँपालिका, त्यसपछि नगरपालिका।
त्यसपछि नगरपालिका, अहिले गणतन्त्र लोकतन्त्र भन्छन्। सबैभन्दा राम्रो व्यवस्था कुन?
वाक स्वतन्त्र, वाक भनेको जुन आफ्नो भित्र मना लागेको छ त्यो बोल्न पाउने अधिकार यो गणतन्त्र ठिक हो।
ठिक हो।
तर बोल्न छ भनेर जे मनलाई बोल्ने, खान छ भनेर जे मनलाई खाने, यो ठिक, यसलाई प्रयोग गर्न नजाने हुनाले अहिलेको अवस्थामा राजनीति गर्ने चुनेर गएका नेताहरूले तिनले गर्नुपर्ने कर्तव्य कुसंस्कार, कुकर्म, कुव्यवहार गरेर यसरी हाम्रो राष्ट्र नेपाल भन्ने सबै यिनले गुमाउँदै गएको हुनाले राजा के भन्छ, गजानाम च ऐरावत गजेन्द्राणम नराणम च नराधिप भन्छ गीतामा। ऐरावत हे अर्जुन, ऐरावत हात्ती पनि म हुँ, नर भनेको नराणाम च नराधिप, नर भनेको मनुष्यमा राजा म हुँ भनेर कृष्ण भगवान्ले भनेका छन्। राजा देवताको अंश हो।
हुन्छ।
जब त्यो राजालाई फाले, अहिले त्यो भन्ने हो भने मार्छ, बोल्न पनि हुन्न। जब राजालाई फाले, यो गणतन्त्र आयो, बोल्न पाइन्थ्यो हो, लापरवाही गरेर यो संस्कारभन्दा त्यही राजतन्त्र जाति यो अवस्थालाई अहिलेको अवस्थालाई केही न केही उसमा धर्म छ, संस्कार छ, नियम छ, कानुन छ, यसले त केही जात मानेन, जसले जे गरे पनि हुन्छ।
अहिलेको अवस्थालाई राजतन्त्र भयो।
यस्तो भत्ताभुङ्गको अवस्था यो नेपालमा अहिले यो देशमा आएको हुनाले यो मैले त्यति ठिक मानेको छैन।
जनयुद्ध सुरु भइसकेपछि केही वर्ष तपाईँ सरकारी सेवामै रहनु, त्यति बेला केही दुःख कष्ट अथवा दबाबहरू, किन भन्दा त्यो बेलाको सञ्चार माध्यम भनेकै हुलाक थियो।
र के थियो,
त्यति बेला त अहिलेको जस्तो मोबाइलहरू, इन्टरनेटहरू, अब प्रायः टेलिभिजनहरू पनि थिएन। 2046 पछि जो होला टेलिभिजन आएको पनि नेपालमा, 46 कि 42 त्यतितिर। भनेपछि त के थियो त्यति बेला, कतिको दुःख पाइयो कि पाइएन कि धम्कीहरू हुन्छ नि जागिरको सिलसिलामा? जनयुद्ध सुरु भइसकेपछि कुराहरू धेरै गोप्य राख्नुपर्ने हुन्थ्यो होला, के हुन्थ्यो होला उनीहरूका नियमअनुसार। तपाईँहरूलाई काम गर्दाखेरि कतिको सजिलो भयो कि अप्ठ्यारो भयो?
अप्ठ्यारो भयो, दुःख भयो। अनि त्यो जब बहुदललाई अहिले जस्तो आज 6 गते हो, आज 6 गते, भोलि 7 गते यो देशमा के अवस्था हुन्छ ल थाहा पाउला भनेर धेरै मान्छेले भनिराखेका छन् भोलिको कुरो। बाबुलाई थाहा छै छैन, धेरै ठुल्ठुला नेताहरूले भनेका छन् भोलिको कुरो।
छैन।
त्यस्तै जब त्यो बहुदल आउनलाई मैले कार्यालय, म कार्यालयको एउटा हाकिमको पदमा बसिराखेको छु, तपाईँले जुलुस आयो काला ऊ झन्डा देखाउँदै प्रत्येक कार्यालय बन्द गर्ने, प्रत्येक दोकानहरू कसैले खोलेर बस्न नपाइने नारा लाउँदै आए, तपाईँले दोकान किन खुले राखेर बस्नु भएको छ, यो कार्यालय किन खुले राखेर बस्नु भएको छ, ल बन्द गर्नुहोस् भनेर। हजुर गर्छु। त्यो जुलुस गयो, मैले दोकान बन्द, कार्यालय बन्द गरिनँ। गर्न मिल्ने थिएन नि सर, सरकारी नियमले कहाँ उसको आदेश लियो नि बन्द गर्ने त, तिनले भनेर बन्द गर्न पाइन्न नि, बन्द गरेको थिइनँ। त्यसै गर्दै गएर चौकिया गएर पनि चौकिया यसरी उसो के भनेको थिएँ, चौकीको असैले पनि मानेन। नमान्दाखेरि धद्दम र धुद्दुम तिनी भागा गेट पर्खाल चौकीको ढोका भित्र गएर बस्दाखेरि यसलाई मारेर छोड्ने भनेर ढोका हानेर पुलिसहरू पनि पिटेर विधिवंश पारे।
कहाँको हुलाकमा हुनुहुन्थ्यो त्यति बेला?
म त्यो वामी टक्सारमा।
वामिटक।
त्यस्तो भइसकेपछि ओहो सबै चौकी भत्काएर विधिवंश पारेर यस्तो भयो भनेर 5 बजे अफिस बन्द गरेर त्यहाँ जान्छु भन्दाखेरि खै असै साहब भनेर भित्र हुनुहुन्छ, भेट्न पाइन्छ भनेर हामीले सोध्छौँ भनेर अरू उसले भने। त्यहाँभित्र गएर सोधेपछि उहाँले भेट गर्न खोज्नु भएको छ हुलाकको हाकिमले भनेर। अहिले भेट गर्न मैले गर्दिनँ, उहाँलाई जान भन्नु म पनि गएँ। कर्फ्यू लागू गर्यो रहेछ, अनि कसैलाई भित्रबाट बाहिर निक्लन नपाइने त्यस्तो भएर गरेर अर्को दिन त जिल्लाबाट सबै ठुलाबाट डिएसपी, सिडिओ, ठुल्ठुला हाकिमको कार्यालय प्रमुख जति त्यहाँ गएर यो यस्तो गराउने मान्छे यहाँको को को छ त्यो कार्यालयको हुलाकबाट म हाकिम, त्यहाँबाट स्कुलको हेडमास्टर, प्रहरी चौकीबाट असै, ब्याङ्कको म्यानेजर, यहाँ ठुल्ठुला कार्यालयहरू जे छन् तिनीबाट तिनीहरूले बोलाएर र तपाईँहरूलाई गुप्तचरमा राख्ने, दिनमा के कतिजना यिनी मान्छे यो अशान्ति मचाएर यो तोडफोड गर्ने यिनी हुन् भनेर ल्याएर पक्राउन सक्नुहुन्छ। एउटा तपाईँ के पद हो? मेरो खरदार, खरदारलाई सुब्बा बनाउने, सुब्बालाई अधिकृत बनाउने, पदोन्नति गर्ने, तलब बढाइदिने, कतिजना मान्छे यहाँ समात्न ल्याउनुहुन्छ, गुप्तचरमा तपाईँहरूलाई राखिएको छ, ल दिनदिनै यस्तै गर्ने भनेर। एकजना त्यहाँ तेजेन्द्र भन्ने एउटा मास्टर थिए, उनलाई पनि त्यस्तै गराएको।
दिनका 10 जना 15 जना 20 जना धन्यवाद, यो हो हेडमास्टर हुनुपर्ने भन्दा म दिनदिनै जान्थेँ त्यहाँ। त्यहाँ गएर कतिजना खै तपाईँले यो मान्छे हो भनेर नाम किटान गरेर दिएको मान्छे छैन भनेर मैले जाने पनि भन्दै भन्दैन थिएँ। मसँग कोही पनि आएन, मैले चिने पनि छैन। म त एउटा जागिर गर्ने मान्छे, दिनभरि त्यही 10 बजीबाट 5 बजीसम्म आफ्ना कामहरू गर्छु। बाहिर गएर को हो के हो भन्ने नै अब म भन्दा त्यहाँ आउनु मैले चिने पनि छैन कसैलाई सर। त्यसै गर्दा गर्दै त स्वाट्ठ बहुदल आयो के अरे। बहुदल आइसकेपछि त्यो दिनका 15 जना 20 जना समातेर लाइनलाई कालो मोसो लाएर जुत्ता माला लाएर डुलाए जागिर पनि खाइदिए।
खाइदिए।
उच्च कोटिको स्थान सानाले पनि पाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ। मान पाइयो प्रतिष्ठा पाइयो भनेर ठुलो मान्छे हुँदाखेरि त्यो दुर्दशा भयो। त्यसमा पनि अवस्था कस्तो आउने के हुने खटैयो थियो र पेन्सन खाएर बसियो। त्यस्तो त्यस्तो भयो त्यहाँ।